हेलो, आज म फिस करी बनाउन गइरहेको छु। हेर्नुहोस् है, यहाँ मैले फिस लिएको छु। अब यसलाई म म्यारिनेट गर्न गइरहेको छु। यसमा मैले बेसार राखेँ, त्यसै गरी लसुन अदुवाको पेस्ट 3 टेबल स्पुन राख्दैछु। त्यसै गरी यसमा म स्वाद अनुसार नुन राख्दैछु। त्यसै गरी रातो खुर्सानीको धुलो राख्दैछु म। त्यसै गरी यसमा म लेमन जुस राख्दैछु। Lemon juice 3-4 table spoon. अब यसलाई मजाले म्यारिनेट गर्नुपर्छ, बिस्तारै, काँडा हुन्छ, विचार गर्नुहोला। यसै गरी ग्रेभीको लागि मैले यहाँ लिएको छु प्याज अलिकति, हरियो खुर्सानी, टमाटर, धनियाँको पत्ता, अदुवा लसुनको पेस्ट। र यसमा माछामा जहिले पनि लसुनको मात्रा बढी हुनुपर्छ। यसमा अदुवा अलिकति मात्रै छ, लसुन। त्यसै गरी तोरी बिना त माछा हुँदै हुँदैन, त्यसैले यो सर्स्यौँको पेस्ट हो। अनि मसँग छ यसै गरी फिस मसला, एकदम राम्रो छ यसको स्वाद है। अब म फिस फ्राई गर्न गइरहेको छु। यसरी फिस फ्राई भएर रेडी भयो। हजुरहरूले यसरी नै फ्राई फिस पनि खान सक्नुहुन्छ। अब म यसलाई करी बनाउन गइरहेको छु है त। अब यसमा म प्याज राख्न गइरहेको छु। प्याज र हरियो खोर्सानी पर्छ, हल्का ब्राउन हुन्छ। अब यसलाई एकछिन हल्का भुट्ने, गोल्डन ब्राउन हुन्छ। यतिको भएपछि अदुवा लसुनको पेस्ट राख्छु। त्यसै गरी यसमा म सर्स्यौँ राख्न गइरहेको छु, 2 टेबल स्पुन। अब यसलाई मजाले तेल निस्कुन्जेलसम्म भुट्नुपर्छ। राम्रोसँग भुट्नुहोला। राम्रोसँग यो सर्स्यौँ भुट्यो भने मात्रै माछा मिठो हुन्छ, नभए सर्स्यौँको तितो आउँछ। अब यसमा म बेसार राख्न गइरहेको छु। अब यसलाई एकछिन चलाउने। हेर्नुहोस् त, हाम्रो तेल मजाले माथि आउन थाल्यो। अब यतिको भएपछि म यसमा टमाटर राख्छु। अब यो टमाटरलाई पनि मजाले भुट्नुपर्छ। यो मजाले राम्रोसँग भुटिएपछि यसबाट पनि तेल आउन थाल्छ। राम्रोसँग चलाइ चलाइ भुट्नुहोला। त्यसै गरी म यसमा नुन राख्न गइरहेको छु। आफूहरूलाई कतिको रस मनपर्छ त्यही अनुसार राख्नुहोला नुन, स्वाद अनुसार। यतिको भएपछि हेर्नुहोस् त, हाम्रो मसलाबाट तेल छुटिरहेछ। अब म यसमा धनियाँ जिरा पाउडर राखिदिन्छु अलिकति। यसलाई पनि एकछिन भुट्ने। अब यसलाई मजाले भुट्दै यसरी यो टमाटरलाई मजाले म्यास गर्दै जानुपर्छ। हजुरहरूलाई मनपर्छ भने ग्राइन्ड गर्दा पनि हुन्छ टमाटर प्याज, होइन? म चाहिँ यसरी नै बनाउँछु। यतिको भएपछि म यसमा यो फिस मसला राख्न गइरहेको छु। थोरै राख्नु होला, धेरै राख्नु पर्दैन। ल हेर्नुहोस् त, हाम्रो मसला एकदम राम्रोसँग भुटिसकेको छ। यसबाट तेल पनि मजाले आइसकेको छ। अब यतिको भएपछि म यसमा पानी राख्न गइरहेको छु। अब यसमा आफ्नो इच्छा अनुसार पानी राख्नुहोला। अब आफ्नो इच्छा अनुसार रस हालेर यसलाई मजाले उम्लिन दिनुपर्छ एकछिन। हेर्नुहोस् त, कस्तो मजाले उम्लिन थाल्यो। यतिको भएपछि यसलाई मजाले उमालिरहनुपर्छ एकछिन। यसरी रस उम्लिन थालेपछि अब हामीले माछा राख्न सक्छौँ। अब यसै गरी उम्लेकोमा माछा हाल्दै जानुहोला। मजाले यसलाई एकछिन पाक्न दिनुपर्छ। यसै गरी यसमा कागतीको रस राख्नुहोस्, त्यसले माछा टुक्रिन दिँदैन अनि स्वादमा पनि मिठो आउँछ। अब यो राम्रोसँग उम्लिसकेको छ। यसै गरी म यसमा धनियाँको पत्ता राख्दैछु। यतिको भएपछि हाम्रो फिस करी बनेर रेडी भएको छ। अब म सर्भ गरेर देखाउँछु है त। यसै गरी हाम्रो फिस करी बनेर रेडी भइसकेको छ।
हेर्नुहोस् त कस्तो मिठो, हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। हजुरहरूले पनि यसरी बनाएर खाएर कस्तो भयो मलाई कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक गर्नुहोला। फेरि म नयाँ भिडियोको साथ आउनेछु। अहिलेको लागि धन्यवाद।